नाम विधेयक अधिवेशन, तर एउटा पनि विधेयक पास गर्छ कि गर्दैन भनेर जनताले हेरिरहेका छन्। अहिले संसदभित्र 65वटा विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका छन्, प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरूलाई के भन्ने?
विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय श्री लालबाबु पण्डित, समय 7 मिनेट।
माननीय सभामुखज्यू, यो प्रतिनिधि सभाको सातौं अधिवेशन विधेयक अधिवेशन चल्दै गइरहेको छ। यो सातौं अधिवेशनले एउटा पनि विधेयक पास गर्छ कि गर्दैन, नाम विधेयक अधिवेशन तर एउटा पनि विधेयक पास गर्छ कि गर्दैन भनेर जनताले हेरिरहेका छन्। अहिले संसदभित्र 65वटा विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका छन्। कतिपय सन्धि सम्झौताहरू अनुमोदनको निम्ति पर्खिरहेको स्थिति छ। दोस्रो अधिवेशनदेखि नेपालको नागरिकता ऐन विधेयकको रूपमा अहिले पर्खेर बसिरहेको छ। 1.25 लाख भन्दा बढी नागरिकता पाउने युवाहरू कुरिरहेका छन् र आँसु झारिरहेका छन्। संघीय निजामती सेवा ऐनसँग जोडिएर विधेयक लामो समयदेखि यही सदनमा छ र अहिले विभिन्न समितिहरूले रिपोर्ट सहित संसदमा विधेयकहरू पठाइसकेका छन्। कतिपय गैर सरकारी विधेयकहरू पनि छन्, तर प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन। के हो यो? यदि जानकारीको अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ, तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरूलाई के भन्ने? संसदले काम नपाएको भन्ने, सरकारले काम नदिएको भन्ने, कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन? यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ, सरकारमाथि मात्रै प्रश्न उठ्दैन। त्यसै कारणले गर्दा सरकारसँग समन्वय गर्ने, संसदभित्र आएका प्रस्तावहरूलाई अगाडि बढाउने र जनताका आशा भरोसाका विषयहरू जुन छिटो चाहिएको छ त्यससँग सम्बन्धित विधेयकहरू अगाडि बढाउने काममा कसले रोकेको छ? कुन राजनीतिक पार्टीले रोकेको छ? को मान्य सदस्यले रोक्नु भएको छ? प्रधानमन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मैले त बाधा अवरोधहरू थाहा पाएको छैन। यदि बाधा अवरोध छन् भने संसदलाई जानकारी हुनुपर्छ, होइन भने एकतर्फी रूपमा संसदको काम छैन, एकतर्फी रूपमा सरकारले काम दिएन, अनि एकतर्फी रूपमा जनताको समस्या संसदले बुझ्न सकेन, सरकारले बुझ्न सकेन भनियो भने के हुन्छ? पूर्वाग्रह भन्दा अरू केही हुँदैन। त्यस कारणले सबै पूर्वाग्रहहरूको जवाब यही संसदबाट दिनुपर्छ, प्रतिनिधि सभाबाट दिनुपर्छ भन्ने मलाई लागिरहेको छ र त्यसको अगुवाई सम्माननीय सभामुखज्यूले गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यदि सामान्य सभामुखज्यूबाट अगुवाई कुशलतापूर्वक भएन, प्रश्न उठ्यो भने त्यतिखेर मात्र मान्य सदस्यहरूलाई दोष दिएर, मान्य सरकारका मन्त्रीहरूलाई दोष दिएर, सामान्य प्रधानमन्त्रीज्यूलाई दोष दिएर यो देशले उम्किन पाउने स्थिति हुँदैन। त्यस कारणले गर्दा ठोस पहल कदमीको निम्ति, संसदलाई सक्रियता बनाउनको निम्ति, विधेयकहरूलाई अगाडि बढाउनको निम्ति र प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति, सन्धि सम्झौताका प्रस्तावहरू छन् ती पनि क्रमशः अगाडि बढाउनको निम्ति र जनताका समस्याहरूसँग जोडिएर आउने विशेष प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यसमा सम्माननीय सभामुखज्यूको विशेष भूमिका चाहन्छु। धन्यवाद।